केपी ओलीको दम हेरौँ। सकियो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने एमाले। एमालेको गति नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। I love you KP बा भन्थे, भन्न छोडेछन्। नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि तपाईँहरूले? यही स्टेजबाट केपी ओलीले राम्रो बोल्थे, अहिले आएर बोल्न सक्दैनन् नि, सक्छन्? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जतिखेर मैले यिनीहरूको बुझेँ नि राम्ररी, हसिना छन् नि हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनुपर्छ, झुन्ड्याउनु। चाहन्छु। नमस्ते। धेरैजना साथीहरूले धेरै कुरा गरिसक्नुभयो, अब धेरै कुरा तपाईँहरूले बुझी पनि सक्नु भएको छ। हामी यहाँ आज किन उपस्थित भएका छौँ र हामीले 79 साल फागुन 1 गते राजाको हातबाट दियो, मेचीको किनारमा दियो किन बालेको थियौँ, बाल्नुको मुख्य कारण के थियो? आज मलाई लाग्छ मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो। अब दुर्गा प्रसाई।
डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले, त्यहाँ म बढी भन्न चाहन्न। यतिको बुद्धि नभएको डाक्टर हुँदा रहेछन् भन्ने एउटा उदाहरण हो बाबुरामजी।
गजब बेइज्जती।
यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्यापछ्याप्ती प्रमाणसहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा, यो झुटो कुरा हो। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने, यो एउटा जोकरले गर्ने कुरा हो।
त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले 3 प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको, हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटंकीहरू तपाई हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढे।
भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि मोदी जी, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं। आपको लग रहा होगा हमारे संबंध बहुत ऊंचाई पर चढ़ी गई है, हाँ, ये बोलने वाली बात है। ये लोग जो एजेंट बनकर काम कर रहे हैं उन पर विश्वास करना बंद कीजिए, सीधी बात कीजिए। आप कोई एजेंट आपके लिए आपका ये इंडिया का लाइन है करके यहाँ पर जो चला रहा है वो धंधा को बंद कीजिए। अगर आपको सच लगता है कि नेपाल और भारत बहुत अच्छे मित्र है और हमारे रिलेशन अच्छा बनानी चाहिए तो बीच में कोई आदमी मत भेजिएगा, कोई पत्रकार को मत भेजिएगा, कोई एजेंट को मत भेजिएगा, कोई प्रकाशक को मत भेजिएगा, सीधी बात कीजिएगा। You have to work on your team, you have to work with your embassy and all. वहां पर देखिएगा, आप ध्यान से देखिएगा। अगर नेपाल और भारत का संबंध अच्छा बनाना चाहते हो तो हम लोगों को ऐसे इंटैक्ट रहना चाहिए, साथ में बीच में जगह रख दोगे तो ऐसे लोग आके आपके नाम ले पे इसको लूटेंगे। वो आपके देश के लिए भी हानिकारक है, हमारे देश के लिए भी हानिकारक है और इन लोगों के वजह से हमारा संबंध कभी भी अच्छा नहीं होगा। आज राष्ट्रवादी बनना हो तो इंडिया को गाली करने के लिए लोग मजबूर हो रहे हैं, ये लोग ये बना रहे हैं। इनको अपने नेपाल भारत का रिलेशन आप अगर अच्छा चाहते हो आप इसको हटाइए। I really want this message to go through the Indian media as well. मैं आज ये भी क्लियर करना चाहता हूँ, मलाई क्षमा गर्नु होला, हिन्दी बोल्ने बित्तिकै फेरि अलिकति गाली खाने चलन पनि छ। टिकटकमा यति हिन्दी बोले मात्र हालेर मैले अर्को वर्ष गाली खाने होला, हिन्दी बोल्थे रवि भनेर हेडलाइन लेख्ने होला, केही पनि फरक छैन। हेडलाइनबाट तर्सिने मान्छे होइन।
अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन्, तर गनाउन थाले र बिग्रिन थाले, कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुहेको अन्डा हो।
यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ। त्यो हामी सम्मान गर्छौँ सबैलाई, तर आफ्नो सम्मान आफैले भत्काउने खालका क्रियाकलाप गरेपछि त्यो बन्द गर्नुपर्ने हुन्छ। छिटो छिटो त्यो टिकटकबाट भाग्नुपर्ने हुन्छ, हेर्न नसकिने अवस्था। आफैले हामीले आफूले आफैलाई गलत बाटोतिर त्यता लान दिनु हुँदैन। महिला आन्दोलनलाई, महिला जागरणलाई, महिला सशक्तिकरणलाई गलत बाटोतिर जान दिनु हुँदैन। महिला सशक्तिकरण, महिला जागरण भनेको सही कुराका निम्ति, सही कामका निम्ति, समाजलाई सही बाटोमा, सभ्य बाटोमा, सुसंस्कृत बाटोमा, विकासको बाटोमा अगाडि बढाउने हो। त्यसकारण म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा युवा महिलाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रा पूर्वजहरूले असाधारण ढङ्गले हाम्रो सामाजिक सुप्रबन्ध स्थापित गरेका छन्। कतिपय त्यसमा विकृति छन्, अज्ञानता छ, पछौटेपन छ, त्यसलाई हटाउनु पर्दछ र ती विकृतिहरू हटाएर अज्ञानताबाट सिर्जना भएका विकृति, गलत प्रथाहरू, गलत प्रचलनहरूलाई हटाएर राम्रा, सभ्य र असल परम्पराहरूलाई अझ सुदृढ ढङ्गले अगाडि बढाउनुपर्छ।
तीनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। त्यो मुटु बोकेर, त्यो साहस, त्यो आँट बोकेर हामी आएका छौँ। हामी आन्दोलनमा यो देशलाई लिएर जाने विचार बोकेर आएका होइनौँ। हामी यो व्यवस्थाभित्र भएका विधिका माध्यमबाट विधिको शासन कायम गरेर एकपटक नेपाली जनतालाई त्यो उज्यालो देखाउनको निमित्त आएका हौँ र कुनै लहरमा आएको होइन। 12 वर्ष अगाडिको भिडियो जो कोहीले अहिले गएर हेरे हुन्छ र त्यतिखेर नि सङ्कल्प गरेर आएको मान्छे हुँ। आजसम्म आउँदा यो देशका विभिन्न ठाउँहरूमा पुग्दा नागरिकको नाडी छाम्ने अवसर पाएको छु। गाउँ बस्ती बस्तीमा पुगेर उनीहरूको समाचार मात्र, कथा मात्र टेलिभिजनमा देखाएको छैन, त्यो कथामा मलम लगाउने कोसिस पनि गर्दै गर्दै यहाँ आइपुगेको छु। सानातिना मान्छेले तर्साउन खोजेर तर्सिने गरी खुट्टा कामजोर बनाएर आएको होइन।
तपाईहरूले मेरो भाइ छ एउटा आफ्नै, मेरै बुवाको छोरो, मेरो भाइको बारेमा सुन्नुभएको छ? राजदूत हुन खोज्यो, यो हुन खोज्यो, एमपी हुन खोज्यो, फलानु कमिटीमा खोज्यो, यसरी पेलपाल गर्यो, कहीँ सुन्नुभएको छ? 10 कट्ठा जमिन लिएर हलो जोतेर बसेको छ मेरो भाइ। कुनै असन्तुष्टि छैन उसमा, ऊ आफ्नो काम गर्छ र ऊ ओडा कमिटीमा सङ्गठित छ, पार्टीको ओडा कमिटीमा पुरानो सदस्य हो। उसले थाहा पाएदेखि राजनीति गरेको छ, तर भद्रपुर नगरपालिकाको ओडा कमिटीमा सङ्गठित छ। त्यसकारण मेरो भाइले संसदको उम्मेदवारी सङ्घीय संसदको पनि पाउनेवाला छैन, प्रदेशको पनि पाउनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस् न, नातावाद कृपावाद हुँदैन। मेरो आफ्नै भाइ किन वडा कमिटीमा सङ्गठित छ भने उसले गरेकै काम त्यति छ, त्यति काम गरेको छ, त्यति नै त्यही सङ्गठित छ। त्यसकारण जसले जे गर्छ त्यस अनुसारको जिम्मेवारी पाउनुपर्छ। मेरो भाइ आफ्नो काम गर्छ, आफ्नो जीविका चलाउँछ।
शेरबहादुरजी पनि अहिले चाहिँ त्यति चाहिँ शेरबहादुर जस्तो त्यति हुनुहुन्न। शेर भने त अलि हुन्छ नि, अलि आँट इत्यादि। शेरबहादुरजीको ताल त्यति राम्रो मैले आजभोलि देख्दिनँ।
त्यही मान्छे हो, त्यही हो। रागेपाटे रागेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन आउने, ए बिल भरे त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। प्रधानमन्त्रीबाट मलाई निकाले। भेन्टिलेसन के भन्छ त्यो? भेन्टिलेसन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल ढोकाबाट, सिंहदरबारको मूल ढोकाबाट जमिन थर्काएर आउनेछौँ। लुकीचोरी होइन भनेको मैले राजीनामा गर्दै गरेका दिन भनेको थिएँ। नभन्दै 74को चुनावपछि 19 महिनाभित्रै हामी शानदार ढङ्गले सिंहदरबार बस्यौँ। एमाले टर्च बालेर खोज्नुपर्छ अरे। एमाले केपी ओलीलाई त भित्तामा टाँस्ने, कुनै गोबर सोबर गाउँतिर त्यो उसमा यसो टाँस्या हुन्छ नि कि, त्यस्तै गरेर भित्तामा चेप्ट्याएर टाँसिदिने अरे केपी ओलीलाई। सानोतिनो थिएन गर्जन, अफ्रिकाको सिंहले भन्दा चर्को गर्छ, चितवनको बाघले भन्दा चर्को गर्छ, स्यालहरूको। स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। भएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भनेर। हामीले यी न सतीदेवी न सत्यदेवी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट। धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको कानमा ब्रुक्क उफ्रेर चढ्छु, त्यो कानमा चढेर उसलाई धम्काएर खान्छु। थाकेँ बोक्न गाह्रो भयो भन्यो भने त्यसो भए ल त भनेर लाखमा आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो छ।
जुन प्रयोग हामीले नेपाली इतिहासमा नयाँ ढङ्गले गर्दैछौँ, सायद आजको विश्व समाजमै नेपालमा सशस्त्र विद्रोहको नेतृत्व गरेको पार्टी र शान्तिपूर्ण चाहिँ संसदीय राजनीतिमा लागेका पार्टीहरूको बीचमा एउटा चाहिँ समझदारी बनाएर जनतालाई आन्दोलित गर्ने प्रयोग तपाईँ हामी हेऱ्यो भने 21औं शताब्दीमा सायद नेपाल मात्रै त्यस्तो देश हो। यस अर्थमा हामीले गर्वको साथ भन्न सक्छौँ कि हामी नेपालीहरूले यो देशमा नयाँ राजनैतिक प्रयोग गरेका छौँ, नयाँ दर्शनको प्रयोग गरेका छौँ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरूलाई हाम्रो प्रयोग देख्दा आश्चर्यचकित उनीहरू भएका छन्। उनीहरूलाई गम्भीर आशंकाहरू पनि छन्, यी नेपालीहरू के गर्दैछन्। उनीहरूलाई लागेको छ यी संसदीय पार्टीहरू एउटा सशस्त्र विद्रोह गरेको पार्टीसँग चाहिँ किन चाहिँ माने चाहिँ लागिराखेका छन्, अथवा कतिपय फेरि क्रान्तिकारी भन्नेहरूले पनि के ठानिराखेका छन् भने नेपालका माओवादीहरू यत्रो सशस्त्र सङ्घर्ष गरेर फेरि संसदीय पार्टीहरूसँग सहकार्य किन गर्दैछन्? प्रश्न दुवैतिरबाट छन्। तर फेरि पनि हामीले 21औं शताब्दीका विशेषतालाई हेर्दै नेपाली जनताको मुख्यतः आवश्यकता र आकांक्षालाई मध्यनजर गर्दै नेपाली जनताको शान्ति र प्रगतिको आकांक्षालाई केन्द्रबिन्दुमा राखेर हामीले ठुल्ठुला शक्ति केन्द्रहरूका भनाइहरूलाई पनि इन्कार गर्यौँ, मानेनौँ। हामीले माने परम्परागत ढङ्गले क्रान्तिलाई बुझ्ने तथाकथित क्रान्तिकारीहरूका भनाइलाई पनि हामीले
प्रचण्डले मारे हो वीरेन्द्र वंशनाश गर्ने भन्नसम्म भ्या छन् क्या। यो कति यो सुन्न पनि नसकिने कुरो क्या, नेपाली जनतालाई कति उल्लु ठाने होला नि।
क्योंकि मैंने देखा जहां अंडरग्राउंड मूवमेंट जब ओवरग्राउंड होता है तो वो राजा महाराजा को मार देते हैं। आपने तो उनको पैलेस दे दिया एक और।
एकचोटि फेरि नेपाली जनताको अगाडि पुरै इमान्दारिताका साथ भन्न चाहन्छु, कहीँ कतै कसैको हामीलाई समर्थन सहयोग केही पनि थिएन।
भारतको?
आफ्नो भारतको त झन् हुने कुरै भएन। त्यसपछि हामीले भन्यौँ हामी भारतसँग पनि लड्न तयार छौँ, दीर्घकालीन जनयुद्ध हो, जनता साथमा लिएर हामी सुरुङ युद्ध गरेर भए पनि भारतलाई हराउँछौँ भनेको पार्टी हो यो। यो कुरो तपाईँहरूले जनतालाई भनिदिनुपर्छ, यथार्थ के हो।
आपकी फिलॉसफी, क्योंकि आप इंडिया में रहे, काफी इंडिया के अंदर आपको शरण मिली, आपको थोड़ी पॉलिटिकल ट्रेनिंग भी वहां मिली।
हम इंडिया में बहुत साल तक हम अंडरग्राउंड भी इंडिया में रहे, इसलिए देखिए दिल्ली से लेकर बेंगलोर तक सभी जगह, कलकत्ता से लेकर पंजाब।
इंडिया से आपके पारिवारिक संबंध हैं। हाँ, इंडिया में रहे। आपके इंडिया के लोगों ने आपकी सेवा की।
किन प्रचण्डजी सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
कार्यकर्ताले दुबोको माला लगाइदिएछ, दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर यो त ट्रेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ? अन्त त धुमधाम भइसक्यो त। सबै सिनेमा हलमा त चलिरहेको छ, सधैँ ट्रेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँ?
प्रचण्डजी
सक्नु भएन भने कसले सक्यो त? बिपीले सके? गर्न राम्रो गर्ने त कसले दिन्छ? यहाँ दिएछ कसैले राम्रो गर्न?
किनभने
तपाईँ मलाई भन्न दिनुहुन्छ कसलाई दियो राम्रो गर्छु भन्ने? कसलाई सफल हुन दियो? बिपीलाई दिए? बाचिन्जेल चाहिँ कुन हैरानी र परेसानीमा राखे बिपी कोइरालालाई? कसलाई दियो? मदन भण्डारीलाई दिए राम्रो गर्न?
तपाईँले
मैले मात्रै गर्ने हो, व्यक्तिगत कुरा हो।
नि त।
त्यसकारण यो कुरा तपाईँ यहाँ भएका षड्यन्त्रको पाटो तपाईँ नहेर्ने, के के षड्यन्त्र भयो प्रचण्डका विरुद्ध भन्ने हेर्नु भएको छ? प्रधानमन्त्री हुँदा प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री, ठुलो पार्टीको प्रधानमन्त्री हुँदा क्याबिनेटले वैधानिक ढङ्गले औपचारिक ढङ्गले एउटा डिसिजन गरे, मैले सेनापतिलाई हटाइदिन्छु, यसले चाहिँ बढ्ता चाहिँ नागरिक समाज र नागरिक आन्दोलनलाई सम्मान गरेन भनेर मैले हटाउँदा के के खेल भयो तपाईँले देख्नु भएको छैन? एउटा पार्टी जो सरकारमा बसेको छ, जा अगाडि बढ, कारबाही गर, म चाहिँ साथमा छु, हाम्रो पार्टी साथमा छ भन्ने झलनाथ खनालहरू रातारात फेरिएको तपाईँ नदेख्ने, यति ठुलो बेइमानी भयो चाहिँ राम्रो गर्ने मान्छेलाई भन्ने नदेख्ने तपाईँ।
तर गिरिजा प्रसाद कोइराला र तपाईँको बिचमा एकता हुन सकेन नि प्रचण्डजी।
अनि प्रचण्डले सकेन मात्रै देख्ने। यो पनि विचित्र लाग्छ मलाई। होइन भने गिरिजा प्रसादले पनि बिचरा चाहिँ पछिल्लो चरणमा बल्ल बल्ल एउटा सम्झौता गरेर होइन, त्यो पनि होइन।
तपाईँले गिरिजा प्रसाद आज सहमति हुन
उहाँ गिरिजा बाबुलाई राष्ट्रपति नभएको धेरै ठुलो पिर थिएन, बाहिरका मान्छेलाई बढी पिर हो। मैले चाहिँ रियलाइज गर्ने अलग कुरा हो। गिरिजा बाबुलाई राष्ट्रपति हुन नपाएकोमा छटपटिएर उहाँले अब प्रचण्डका विरुद्ध षड्यन्त्र गर्नुभएको थिएन। गिरिजा बाबुको त्यही हाइट रहेछ। गिरिजा बाबुलाई मैले राष्ट्रपति बन्न दिइनँ, ल एकछिनलाई मान्नुहोस् भने पनि गिरिजा बाबुले हस्पिटलमा मर्ने बेलामा प्रचण्डजी तपाईँकै हातमा देश छोडेर जाँदैछु भने होइन। गिरिजा बाबु चाहिँ पछिल्लो चरणमा त्यसकारण हेर्नुहोस्, यो कुरा यस्तो होइन, यसरी कुरा गरेर धेरै चिज बिग्रियो भन्ने लागेको छ नेपालमा।
त्यतिखेर तपाईँलाई भन्नुभयो।
दिइएन, षड्यन्त्र भयो भनेर तपाईँ किन भन्नुहुन्न कहिले पनि?
कहाँबाट आज भनिदिनुहोस् त,
प्रचण्डले सकेन। फेरि भनिसकेँ त मैले क्याबिनेटबाट बकाइदा गरेको निर्णयलाई
तुनामुना कसले बुनेको रहेछ त्यतिखेर?
अब यो कुरा चाहिँ त सबैले बुझेकै कुरा छ नि। मैले मेरो मुखबाट धेरै किन भनाउनुहुन्छ अहिले फर्केर? म त अहिले के भन्छु भने फेरि पनि यो ठुलो चाहिँ परिवर्तन जो आएको छ, सानो दुःखले, सानो कष्टले, सानो त्याग तपस्याले, नेतृत्वको सानो विवेकले आएको होइन। तपाईहरुले जसले युगान्तकारी परिवर्तन ल्याउने नेतृत्वलाई जहिले पनि गाली गरेछ, जहिले पनि नङ्ग्याउन बल गरेछ, घेराबन्दी गरेछ, यसरी देश बन्छ? कहीँ बन्यो देश? ल भन्नुहोस् त, 70 वर्षदेखि हामी लड्न किन परेको थियो त भन्दा यो होइन। अब त बुझ्नु पर्यो नि, अब त बुझ्नु पर्यो। ल मान्छेका गल्ती हुन्छन्, कमजोरी हुन्छन्, मेरा गल्ती छैनन् म भन्दिनँ, तर गल्ती नभएको मान्छे को छ त दुनियाँमा? त्यस्तो हुन्छ? कुनै नेता चाहिँ भने एकचोटि देउता जस्तो एकचोटि गरेपछि गल्ती नै नगर्ने हुन्छ? तर उसको जीवनको मुख्य पाटो के हो भनेर हेर्नु।
आवश्यक छैन नि त।
अब आन्दोलन आवश्यक बाध्यतामा परेपछि हेर्नुहोस्, बाध्यतामा धकेलेर गएपछि चाहिँ मानिसहरू चाहिँ मर्ता क्या नकर्ताको स्थितिमा पुर्याइदिएपछि त जान्छ मान्छे।
तपाईँ आजको दिनमा छ नि
त्यसो भएर अहिले पनि त्यसो भएको हुनाले अहिले पनि म के भनिराखेको छु भने संविधान सभाबाट संविधान बनाउने हो। कंग्रेस र एमालेको साथीहरूले अझै पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्छ। जबरजस्ती बहुमतीय प्रक्रियाबाट गएर तपाईँ कहीँ लानुहुन्न देशलाई, ठुलो दुर्घटनातिर मात्रै लानुहुन्छ, नलानुहोस्। मेरो भनाइ त्यही छ। मैले प्रधानमन्त्रीजीसँग अहिले पनि उहाँले फोन गर्दा यहाँ उहाँ आउनुभयो, मेरो भनाइ त्यही हो। म सहमति नहोस् भन्ने होइन, सहमति होस् भन्नेमा छु।
कसरी
संविधान सभाबाट संविधान बनोस् भन्नेमा छु।
मापदण्ड के प्रश्न आज स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, तपाईँ कसरी
एकदम सजिलो छ सहमति त सजिलो छ। सहमति तपाईँ गर्न चाहनुभयो भने सहमति चाहिँ एकदम नजिकै देख्छु मैले। किनभने तपाईँ चारवटा विषय भन्ने गरिएछ हो, चारवटै विषय मुख्य रूपमा छन् पनि, त्यो चारवटासँग सम्बन्धित अरू पनि छन्, तर चारवटा हल भएपछि सबै हल हुने स्थिति छ। तपाईँले देख्नुभयो जुडिसियरी न्यायपालिका सम्बन्धी विषयमा हामीले सम्झौता सहमति गरि नै सकेका छौँ। निर्वाचन प्रणालीमा मिश्रितमा जाने सैद्धान्तिक सहमति हामीले गरि नै सकेका छौँ। शासकीय स्वरूप सबभन्दा ठुलो रगडा थियो, त्यहाँ ठुलो विवाद थियो, मैले हल गरेको।
तपाईँ यो कुरा जनतालाई भन्ने कि नभन्ने?
ऋषि धमलाले प्रचण्डले गर्नुभएको कुरा छैन, व्याख्या गर्न कन्जुसी गरेको छैन।
प्रचण्डले फेरि प्रचण्डले फेरि एकचोटि ठुलो रिस्क लिएर, सुन्नुहोस्, ठुलो रिस्क लिएर प्रचण्डले फेरि यो संविधान बनाउनको निम्ति शासकीय स्वरूपमा आफ्नो रिजर्भेसन सहित प्रक्रिया अगाडि बढ्न दिएर ठुलो गुण लगाए चाहिँ तपाईँ भन्दै नभन्ने, त्यो भन्न तपाईँ थरथर काम्ने।
म कामै छैन प्रचण्डजी, कहिले कामेको छु?
कस्तो कुरा हो यो? म तपाईँलाई मात्रै भनिरहेको छैन, तपाईँको चाहिँ माध्यमबाट म धेरैलाई भन्दैछु मैले। किन नभन्ने, तपाईँ किन भन्नुहुन्न त्यो कुरा?
लाखौँ लाख जनतालाई भन्नुहोस्।
प्रचण्डले त समस्याको गाँठो फुकाउनको लागि त त्याग फेरि पनि गरेर छ नि, किन नभन्ने? यी मान्छेहरू कङ्ग्रेस र एमालेका नेताहरूको चाहिँ कहीँ न कहीँ मनोगतवाद, असाध्यै बढी अहङ्कार किन आयो?
निकालेकै हो। मैले प्रचण्डलाई आउनुहोस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, बलियो कम्युनिस्ट पार्टी बनाऊ, समाजवादतर्फ अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेका थिएँ। के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, वहीँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाउँ।